राजनीतिमा नलागेको कारणले गर्दा आज यो देशको अवस्था यो अवस्थामा आएको हो भन्ने चाहिँ हाम्रो नीतिगत छ। कैयौँ नेताहरू हामीले देखिरहेका छौँ, पटक पटक असफल भएका, यसले चाहिँ केही गर्ला कि भन्यो, भोट हाल्यो, सत्तामा पुग्छ, आशाको दुनियाँ भाषण त ठोक्छ, अनि जब सत्तामा पुग्छ उसले केही गरेको छैन। यदि केही गरिदिएको भए आज 1500को दरले नेपाली नागरिकहरू कतार, साउदी, दुबई, मलेसिया गएर 40 डिग्रीको घाममा तातिएर काम गर्नुपर्ने अवस्था आउँदैन। यो अब साउदी, दुबई, कतारका त तथ्याङ्क छन्, यहाँबाट इन्डिया छिरेर कति दरबान भाँडा माझ्ने कतिजना बसेर काम गर्नु परेको छ, त्यसको त हिसाब किताबै छैन। एउटा तथ्याङ्क छ, करिब 1 करोडजना नेपालीहरू चाहिँ विदेशमा बसिरहेछन्। जम्मा 3 करोड जनसङ्ख्या छ, त्यसमध्येको 1 करोड चाहिँ बाहिर जानुपर्ने अवस्था अहिले आइरहेछ। भने हाम्रो देशमा 42% युवाहरू छन्। युवाहरूसँग कुरा गर्दा, मैले कयौँ साथीहरूसँग कुरा गर्दा चाहिँ राजनीति भन्ने बित्तिकै नाक थुन्ने प्रवृत्ति छ। अब एक खालका नेताहरू छन् जुन पटक पटक असफल भइसकेका छन्। यो कुनै व्यक्तिलाई मात्र दोष दिएको होइन, हाम्रा कयौँ पार्टीहरू देखिसक्यो हामीले। नेपाली काङ्ग्रेसले गरिरहेको थियो, यसले केही गर्दैन, अब यसले गरेन भन्ने भयो, एमाले आयो, एमाले केही गर्दैन भन्ने भयो, माओवादी आयो, यसले त केही गर्ला कि भनेर पटक पटक सबैलाई आशा त गरिया हो, तर कसैले पनि केही गरेन। अब अहिले फेरि वैकल्पिक भनेर शक्तिहरू खोलिएका छन्। त्यो वैकल्पिक शक्तिको पनि अन्तर्यमा हेर्ने हो भनेदेखि उसले लिएको सिद्धान्त उही छ, कुनै फरक छैन। प्रजातान्त्रिक समाजवाद भनिएको छ, कम्युनिस्ट भनिएको छ, पुँजीवाद भनिएको छ, भने हाम्रो आफ्नो देशको सिद्धान्त छैन। यही वेद लेखिएको रे, यही बौद्ध ग्रन्थ लेखिएको रे, यही किराँतको रैथाने धर्म सम्प्रदाय छन् अरे, र तिनको धार्मिक शास्त्रमा राजनीति कस्तो हुनुपर्छ, आर्थिक शास्त्र कस्तो हुनुपर्छ, समाज कसरी चल्नुपर्छ भन्ने के थिएन केही पनि। भने त्यो हाम्रो गुरु, श्रद्धेय गुरु, हामी युगद्रष्टा भन्छौँ, उहाँले तिनै नेपालका कैयौँ धर्म ग्रन्थहरूमा अध्ययन गरेर, नेपालको समाजलाई अध्ययन गरेर, नेपालको विविधतालाई अध्ययन गरेर उहाँले एउटा सिद्धान्त बनाउनु भयो। त्यो सिद्धान्तको नाम राज्य राष्ट्र सिद्धान्त। अब अहिले पछिल्लो अवस्थामा के छ भने तपाईँले यो बुझ्नु भएको छैन भने नेपालको अथवा विश्व परिस्थिति बुझ्न सक्नुहुन्न। यो राज्य राष्ट्र सिद्धान्त जसले बुझ्यो अब विश्व कता जाँदैछ, के समस्या आउँदैछ र त्यसको समाधान कसरी गर्ने भनेर बुझ्न सकिन्छ। केही दिन अगाडिको म सानो प्रसङ्ग जोडिदिइहालौँ। स्पेनमा एक हप्ता अगाडि मात्रै 12 जनालाई 13 वर्षको लागि जेल सजाय भयो। किन जेल सजाय भयो भन्दा क्याटलोनिया भन्ने एउटा ठाउँ चाहिँ छुट्टिनको लागि 2017मा जनमत सङ्ग्रह भयो। उनीहरू फरक भाषा बोल्थे, स्पेनमा फरक संस्कृति, क्याटलोनियामा फरक संस्कृति, फरक भाषा बोल्ने उनीहरू फरक भाषा बोलेपछि एउटै देश बनेर किन बस्ने भनेर उनीहरू छुट्टिए। यही प्रसङ्ग आएको थियो जब सिके राउत छुट्टै देश बनाउनुपर्छ भनेर मधेसमा आन्दोलन गर्दै थिए। भने एउटा फरक हुने बित्तिकै नाक फरक छ, कसैको चुच्चो छ, कसैको थेप्चो छ, छुट्टै देश बनाइदिने। तपाईँहरू डोट्याली बोल्नुहुन्छ, म नेपाली बोल्छु, छुट्टै बनाइदिने। कोही मैथिली बोल्ला, उसको संस्कृति फरक होला, उसले पनि छुट्याइदिने भनेर अहिले जुन सिद्धान्त चलिरहेको छ राष्ट्र राज्य, त्यो राष्ट्र राज्य युरोपको एउटा कुनै कालखण्डमा बनाएको सिद्धान्त, त्यो हाम्रा देशका नेताहरूले बुझेका छैनन् फेरि है, नबुझिकन ल्याएको सिद्धान्त अहिले नेपालमा छ्यापछ्याप्ती छ। एउटा नेता त पूर्व प्रधानमन्त्री भइसकेको नेता त गाउँ गाउँमा गएर नेपाल बहुराष्ट्र राज्य हो भनेर टुक्राउनको लागि आधार तयार गर्दै हिँडिरहेको छ। भने त्यस्तालाई कसरी रोक्न सकिन्छ? भोलि मानौ नेपालमा पनि फरक जात फरक संस्कृतिले टुक्रिनुपर्छ भनेर जनमत सङ्ग्रहको माग गर्यो भने अब कसरी रोक्न सकिन्छ भन्दा त्यसमा दुईटा मात्र उपाय हो। एउटा गोली हानेर भुटिदिने, जो आवाज उठाउँछ त्यसलाई गोली हानिदिने, अर्को सिद्धान्तको तहमै समाधान दिने। जुन राष्ट्र राज्य सिद्धान्तबाट समस्या ल्यायो त्यसको समाधानको लागि हामीले राज्य राष्ट्र सिद्धान्त ल्यायौँ र त्यस अन्तर्गत हामी चलिरहेछौँ। हामी जस्ता युवाहरू जबसम्म राजनीति, अब युवाहरू किन आउनु आवश्यक छ भन्दा अहिलेको जमाना कहाँ छ, एआई आर्टिफिसियल इन्टेलिजेन्स भन्ने छ है। तपाईँ हामीले फेसबुक ट्विटर चलाएको उसले तथ्याङ्क पढेर यसलाई के मनपर्छ होला, यसलाई कस्तो विज्ञापन दिने, कुन खालको कपडा मनपर्छ अथवा कुन ठाउँमा बस्छ, हरेक खालको जानकारी एआईले राख्न थालिसकेको छ। भने हाम्रा देशका नेताहरू के छ, ल्यापटप खोल्न आउँदैन। संसार पुगिसक्यो, एआई आर्टिफिसियल इन्टेलिजेन्समा पुगिसक्यो, तपाईँ अफिसमा काम गर्न जानै पर्दैन, घरै बसेर काम गर्नुपर्ने त्यस्तो अवस्था आइसक्यो। कुनै एउटा नेपाली यहीँ बसेर कम्प्युटर प्रयोग गरेर अमेरिकामा घर प्रिन्ट गर्न सकिने त्यस्तो अवस्था आइसक्यो भने हाम्रा देशका नेताहरूले ल्यापटप खोल्न आउँदैन, एप्लिकेसन डाउनलोड गर्न आउँदैन। भने अहिलेको जुन विश्व परिस्थिति छ, जुन नेपालको युवाहरूको आकाङ्क्षा छ, चाहना छ, यसरी जानुपर्छ भन्ने छ, त्यो त हाम्रा नेताहरूले पुरा गर्न सकेका छैन।
भने सैद्धान्तिक कुरा त उनीहरू गतार्थ लिएकै छन्, व्यक्तिगत रूपमा हेर्दाखेरि पनि ल्यापटप राम्रोसँग खोल्न आउँदैन भने त्यो नेताले देश बनाउन सक्छ भन्ने हामी आशा गर्न सक्छौँ त। त्यसैका लागि पनि हामी युवाहरू जो बाहिर गएका छन्, कोही दुःख पाएर फर्केका होलान्, कोही युरोप देखेका होलान्, कोही साउदी पुगेका होलान्, सबै ठाउँ देखेर आएका समूह हामी मिलेर युवा अब अहिले हाम्रो जुन पार्टीमा खोलिएको छ, म आफै पनि 33 वर्षको संयोजक। हाम्रोमा जब विस्तार हुनुहुन्थ्यो त्योभन्दा विस्तार हुनुभन्दा अगाडि त हाम्रो 67 सदस्यीय केन्द्रीय समितिमा अधिकांशको उमेर, औसत उमेर चाहिँ 32 वर्ष हो। भन्दा 32 वर्षका युवाहरू हामी मिलेर महिला पुरुष दुवै भएर, एउटा जोन्सन थापा भन्ने छ, उनी त एरोनोटिकल इन्जिनियर हुन्, उनी 21 वर्षका हुन्। भने त्यस्ता उमेरका युवाहरू अब किन हामी आफै राजनीति नगर्ने? हामी युनिभर्सिटी टप गर्न सक्छौँ, हामी कलेज टप गर्न सक्छौँ, मेडिकल साइन्समा हेर्ने हो भने सबै युवाले टप गरेको देखिन्छ, हरेक फिल्डमा युवाहरू अगाडि बढेका छन् भने राजनीतिमा किन नगर्ने? कि हामी सधैँ यही खालका नेताहरूबाट अब एकचोटि राजनीतिमा छिरेको 84-85 वर्षमा पनि कुर्सी नछोडिकन ऊ त्यही कुर्सीमा रहँदा रहँदै मरेर जलाउनु परेको अवस्था छ यही देशमा। एकपटक प्रधानमन्त्री बनेको उसको उमेर प्रधानमन्त्रीको कुर्सीमा राख्नलाई समेत अर्को मान्छेको सहयोग चाहिने, उठाइदिन अर्को मान्छेको सहयोग चाहिने, त्यस किसिमका उमेर भइसकेका मान्छेहरू राजनीतिमा छन्। भने उमेर हुँदैमा ऊ खत्तम हुन्छ भन्न खोजे होइन कि कम्तीमा पनि एउटा जो गतिशील छ, जो ऊर्जावान छ, जो जुझारु छ, त्यस्ता युवाहरू राजनीतिमा आउने हो भनेदेखि आफ्नै देशको जरो, आफ्नै देशको किलो भएको सिद्धान्त, राजनीतिक सिद्धान्त, आर्थिक सिद्धान्त, सामाजिक सिद्धान्त ल्याउने यदि युवाले गर्ने हो भनेदेखि यो देशलाई अगाडि लैजान र विश्व जुन अहिले परिवर्तन हुँदैछ त्यो परिवर्तनमा टेकेर नेपालले आफू केन्द्र, नयाँ वैश्विक संरचनाको केन्द्र बन्न सक्छ भन्ने हामी युवाहरू विश्वस्त छौँ र ती युवाहरू सम्मिलित भएर अब राजनीति पनि गर्नेछौँ। तपाईँ हामीले अहिले हेर्दै गरेर केही समय अगाडि यो पार्टी दर्ता भएको 2 महिना भयो है, यो दर्ताको आधारमा सबभन्दा नयाँ पार्टी हो र यसले लिएको सिद्धान्तको आधार हेर्ने हो भने विश्वको प्राचीन हो। भने हाम्रो आफ्नै जरो आफ्नै किलोमा टेकेर हामीले एउटा नयाँ राजनीतिक दल पनि खडा गरेका छौँ। तपाईँ हामी जो युवाहरू छन्, अब सोचिरहनु भयो होला अस्ट्रेलिया जान पाए हुन्थ्यो, अमेरिका जान पाए हुन्थ्यो, युरोप जान पाए हुन्थ्यो भन्ने होला। म त्यही ठाउँमा बसेर 12 वर्ष पढाइ सकेर फर्केको मान्छे हो। यहाँ फर्केपछि देखेँ अधिकांश युवाहरू यो देश छोडेर विदेश जान पाएदेखि सफलता पाइन्थ्यो भन्ने सोच्दा रहेछन्। भने यो अवस्था सधैँ रहिरह्यो भने एक दिन नेपाल खाली हुन्छ। यो देश खाली हुन जोगाउनको लागि हामीले राजनीति गर्न बाध्य भएका छौँ। आशा छ तपाईँहरू जस्ता युवाहरू अहिले कुनै राजनीतिक दलमा हुनुहुन्छ होला, कुनै एउटा विचार लिएर हिँड्नुभएको छ होला, तपाईँ कसैलाई पनि आफ्नो नेताप्रति पूर्ण गर्व छ? यो आफूले आफूलाई छातीमा हात राखेर भन्नुहोस्, आफू जुन पार्टीमा अथवा हुनुहुन्छ भने आबद्ध हुनुहुन्छ कि गर्व लाग्ने अवस्था छ त? छैन नि। भने के गर्नु पर्यो? या त तपाईँ आफ्नो पार्टीमै नेतृत्वको लागि उठ्नुहोस्, होइन भने आफ्नो जरो आफ्नै किलो सम्मानतिर लाग्नुहोस्। पार्टी छोड्नु पर्यो भने त्यसको लागि तयार हुनुहोस्। यदि एउटा व्यक्ति पार्टीले व्हिप जारी गरेको आधारमा विचार निर्माण गर्छ र विदेशी जर्मनीबाट फोटोकपी गरेर ल्याएको, चाइनाबाट फोटोकपी गरेर ल्याएको, रसियाबाट फोटोकपी गरेर ल्याएको सिद्धान्तमा आफ्नो जीवन बिताउँछ, सकेन भने साउदी अरब जान्छ भने त्यस्ता युवाहरू असफलतिर जान्छन्। त्यही भएर तपाईँ हामी सबै युवाहरू मिलेर अब धेरै देख्यौँ, धेरै दलहरू देख्यौँ, धेरैका फोटोकपी हेऱ्यौँ, यसले गर्दा के भनेर धेरै आशा गऱ्यौँ, अब हुँदो रहेनछ, अब फर्क्यौँ आफ्नै जरो आफ्नै किलोतिर। यसमा लागेर नेपाल वास्तविक रूपमा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न बनाउन अग्रसर हुनुहुन्छ होला भन्ने आशा गर्दै मेरा केही शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यदि थप तपाईँहरू मौलिक जरो किलो पार्टी बारेमा जानकारी चाहनुहुन्छ भने हाम्रो युट्युब एकाउन्ट छ, फेसबुक प्रोफाइल छ, त्यसमा गएर तपाईँले जरो किलो भनेर खोज्नुभयो भने अहिले सायद नेपालमा सामाजिक सञ्जालमा र युट्युबमा यसरी डाटा ब्याङ्क नै बनाएर कार्यक्रम गर्ने सायद हामी मात्रै एउटा पार्टी हो। आशा छ तपाईँ त्यो च्यानल सब्सक्राइब गर्नुहोला, जरो किलो भनेको के हो थप जानकारी लिनुहोला र हाम्रो अर्थनीति के रहनेछ, शिक्षा नीति के रहनेछ त्यसबारेमा थप जानकारी लिनुहोला भन्ने आशा गर्दै म आज बिदा चाहन्छु। हस्, नमस्कार।